अध्यक्षले आएर भन्नु पर्यो नि त आएर।
यहाँ कसले के गरे नि त? यहाँ त टवर आफ्नो जग्गा आफ्नो छोडिरहेको छ।
निकालेर
होइन, लैजाउँ न, सरकारले लैजान्छ दिन्छ तर उताले चाहियो पहिला। त्यो नभए त हुँदै हुँदैन।
यसलाई घुमाउनु है भाइ, घुमाउनु यसलाई।
जनमानस ल्याउनुपर्छ नि, ल्याइन्छ यहाँ, तर यो भत्काएर छोड्नुपर्छ पहिला।
यो भत्किन्छ क्या तपाईँहरूको मात्र भत्किने भन्ने कुरा हुँदैन, कानुन सबैलाई बराबर।
यो भत्काउनु पर्छ, नत्र यहाँ त छुनै पाइँदैन। होइन, जनमानस ल्याउँ न, जनताले भइहाल्छ नि।
अब अहिले स्कुल भएको हुनाले बच्चाहरू पढिरहेका हुनाले उनीहरूको अधिकार छैन। हामी भोलिबाट बिदा हुन्छ, भोलिबाट बिदा हुन्छ, बिदा भएपछि यिनीहरूले हटाउँछु भनेको छ, हटाएन भने हामी हटाइहाल्छौँ, केही नसोध्नु।
यो त सरकार बालेनको कुरा हो नि त, बालेनले निर्णय दिएको कुरा हो नि। बालेनले कुरा गर्न सकिन्छ, हामीले केही कुरा हामी यो देशको नागरिक होइन, हाम्रो जग्गा पर्दैन, हामीले यहाँ भवन बनाएको छैन, उसले त लुटेर कमायो यहाँ।
हामी तपाईँहरू बुझेको छौँ कि हामीले कुरा बुझेका छौँ, कति भएको भन्ने कुरा मान्छेले सक्नु भएको छ। उहाँले हटाउनुहुन्छ, हटाएन भने पनि हामी फेरि आधा
यो फिर्के खोलाको यो खोलामाथि नै बनेको घर अहिले हान्दैछ। यता भत्काइसक्यो।
फिर्के खोलामा चौथो दिन पाेखरा महानगरपालिकाले डोजर लगाएका
खोलामाथि नै बनेको घर।
हो, खोलामाथि नै बनेको यो 2.5-3 तलाको घर।
यो फिर्के 5 5।
तपाईँको त्यो पोल मुनि त्यो निकालेको टर्च त्यो त गयो त पुरै।
हाम्रो जग्गा केही छैन।
गएको कहाँ
यता जाने कि
उता घुमेर आउने।
यता केही छैन कि त्यहाँ
अनि यता तलबाट यता चाहिँ तल निस्क्यो।
होइन, हान्दै जाने, यता तल हान्दै आउने। सानो डोजर उता जान्छ, यो डोजर
यो तल जम्मै वालै भन्छ तलबाट मान्छेले बाँधो लाग्यो बाँधो लाग्यो।
पुरै आएन।
आउनु सबै आउनु पर्यो, बिस्तारै सबैजना जानुपर्छ।
त्यसमा आउँछ, त्यसको आउँछ, पेस दिन्छ। दुईटा सम्पन्न छ।
यो जाइको उता जाइको उहाँ जाइको।
मेरो
हजुर।
त्यसै प्रचार भयो अर्काले हान्ने।
फिर्के खोलो। यहाँ केही बेर डोजर रोकिएपछि सशस्त्र पनि आएको छ मिश्र।
यता नेपाल पुलिस महानगर प्रहरी हुनुहुन्छ।
फिर्के खोलामा डोजर खनिरहेछ।
र ढुक्के खोलामा यो खोलाको भत्काउने अभियान अघि बढेको छ।
यही पनि लिचिया छ त, माटो चिप्लो रहेछ। यही डोजर पनि चिप्लिरहेछ त। मानिसहरू पनि थुप्रै छन्। प्रहरी, सशस्त्र प्रहरी।
अहिले भित्ताएर हान्दैछ नि त।
आइसकेछ फेरि।
बुझ्नु भने यो कि यहाँ मार्किङ हो कि यो यति त्यही मात्रै हो, ट्याङ्की नै हो कि, ट्याङ्की नै हो कि हाम्रो त।
सोध्दै थियो क्या,
ट्याङ्की
यो ट्याङ्की मात्रै हो कि यति मात्रै हो, अनि त्यो सुत्दा उता त लाग्दैन।
कसैलाई यताबाट आउनै नदिउँ है एकजना।
पहिला यो त
नखोल्ने भने त्यहाँ।
हेलो।
सबैजना।
स्कुलको यो बिल्डिङको अहिले पर्खाल हान्दैछ। केही बेर अगाडि पनि हेरिसकेको छ। केही विवाद भएपछि मान्छेहरूले हान्यो भनेर ताली पनि बजाइरहेछन्। अघि किन नहान्ने भनेर विवाद पनि गर्दै थिए। विद्यालयमा पढाइ भइरहेको छ, यता यहाँ ड्याङ ड्याङ गर्दा विद्यार्थीहरू तर्सिए होला। यो फिर्केमा डोजर हान्ने क्रममा आज लिटल स्टेप स्कुलको यो बिल्डिङको यो छेउ हानिरहेको छ र देख्न सक्छौँ निकै ठुलो मात्रामा भिडभाड पनि छ यहाँ हेर्नका लागि। यो जङ्गलभित्र अघि हान्ने कि नहान्ने भन्ने बारेमा केही विवाद पनि भएको थियो। देख्न सक्छौँ
दबाब आइसकेपछि
यो डोजर पनि ठुलै रहेछ है, जेसिबी तिन तलामाथि पनि भेट्दो रहेछ, अझ एक तल तल भएर
बिल्डिङमा आज डोजर
आफ्ना लागि ठाउँ बनाउँदै अगाडि बढ्दै गरेको छ। पर्खाल नफाल्ने भनेर पनि विवाद भइरहेको थियो अघि। रुख फल्छ फेरि।
उज्यालो भयो नि।
उहाँ यसो हेर्नु पर्थ्यो, हेर्न पाइँदैन।
लाल पूजाको त उसको पनि सेट गरिदिनु पऱ्यो, यता
खोला गर्नु।
लिटल स्टेपको यो छेउको भाग पर्ने हुन्छ, यो भागमा डोजर चल्दैछ।
भत्काउनु पर्यो भने त्यहाँ डरको रूपमा उभिरहेको छ। यसर्थ पब्लिक नै अहिले
यो चाहिँ सबै पर्छ क्या दाइ, यो चाहिँ खानाको।
ड्याङ ड्याङ ठोकिरहेछ है यसले पर्खाल।
यहाँ कसले के गरे नि त, यहाँ त चौर आफ्नो जग्गा आफ्नो छोडिरहेको छ। लैजाउँ न, सरकारले लैजान्छ दिन्छ माथि, तर उताको साइड पहिला त्यो नभए त हुँदै हुँदैन।
यसलाई घुमाउन है भाइ, घुमाउन यसलाई।
जनमानस ल्याउनुपर्छ नि, ल्याइन्छ यहाँ, तर यो भत्काएर छोड्नुपर्छ पहिला।
यो भत्किन्छ क्या तपाईँहरूको मात्र भत्किने भन्ने कुरा हुँदैन, कानुन सबैलाई बराबर।
यो भत्काउनु पर्छ, नत्र यहाँ त छुनै पाइँदैन। होइन, जनमानस ल्याउँ न, जनताले भइहाल्छ नि।
अब अहिले स्कुल भएको हुनाले बच्चाहरू पढिरहेका हुनाले उनीहरूको अधिकार पनि भयो। भोलिबाट बिदा हुन्छ, भोलिबाट बिदा हुन्छ।
यो त सरकार बालेनको कुरा हो नि त, बालेनले निर्णय दिएको कुरा हो नि, बालेनले कुरा गर्न सकिन्छ।
बिदा भएपछि उहाँले हटाउँछु भनेको छ, हटाएन भने हामी हटाएर लगेर
हामीले के कुरा हामी यो देशको नागरिक होइन, हाम्रो जग्गा पर्दैन, हामीले यहाँ भवन बनाएको छैन, उसले त लुटेर कमायो यहाँ।
हामी त्यही गर्छौँ, केही गर्नु पर्दैन। तपाईँहरूको हेर्नु हामी तपाईँहरू बुझेका छौँ कि हामीले कुरा बुझेका छौँ, कति भएको भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। उहाँले हटाउनुहुन्छ, हटाएन भने पनि हामी फेरि आधा
पक्षपात गरेर पैसा खाएर के गर्नु?
पक्षपात के भए पनि हामीले व्यक्तिको बारीमा डोजर लाउने भत्काउँछ भनेर अहिले भत्का छैन।
अब दिँदैन, अब दिँदैन। पहिला
फिर्के सबै मिच्ने सेरे अनि हाम्रो लालपुर्जा भएको जग्गा भत्का
तपाईँहरूको कुरो चाहिँ बराबरी डोजर लाउनु पर्यो भन्ने हो।
बराबरी सबैको हान्नु पर्यो नि, फिर्के सबैको बराबरी हुन पर्यो। फिर्के भएको जग्गा फिर्केलाई दिन पर्यो।
भनेपछि
ऊ कहिले फिर्के मिच्ने आएर व्यक्तिको जग्गा चेप्ने ऊहरू त हुन्न। हामीले त्यो हान्छ भनेर त डोजर छिराउदिएको, न त दिन्छ व्यक्तिको जग्गा।
बारी पनि हान्नु पर्यो, वारी मात्रै होइन भन्ने।
थोरै हान्नु पर्यो नि, उसले उहाँ 6-7 रोपनी जग्गा लिनलाई नहान्ने। अनि जब हामीले पुरानै अहिलेसम्म पुरानै प्रकार नभत्काएका हान्ने भनेपछि त अनि जग्गा पनि हामी नै दिने डोजर हिँड्नलाई। डोजर हिँड्ने बाटो छ
यहाँ चाहिँ महानगरले गरेको योजना चाहिँ ठिक छ भन्ने हो तपाईँहरूको चाहिँ।
छैन, यो पैसा आएर ऊ अरे नगरपालिका त्यो त नत्र भने एउटा व्यक्ति यो सेरेको मात्रै छोड्न पर्ने के हो, यो स्कुलको मात्रै लिटिल स्कुलको मात्रै छोड्न पर्ने हो।
डोजर आयो आयो। यतापट्टि त चाकै रहेछ। त्यो घरको उहाँ जाँदो रहेछ ल पोइन्ट 814 अरे ल। यतापट्टि उहाँ ठ्याक्कै स्कुलको त्यो गाह्रो।
हजुर, हो, त्यो त पछि त्यसपछिको के हुन्छ त्यसपछि फेरि अर्कोमा गरौँ। भोलि हामी चाहिँ यो लेयर चाहिँ निकालिदिन्छौँ, यो लेयर माटो चाहिँ तल फाल्दैनौँ, ढुङ्गा चाहिँ यसमै हालिदिन्छौँ है। तर मेसिन चाहिँ हामी यहाँबाट ल्याउँछौँ है त। भोलि अलिकति रुखहरू अलिक डिस्टर्ब के गर्ने है, हजुरहरूलाई हामी यो जानकारी।
यो बराल समाज घरमा पनि डोजर चल्दैछ, जालढोका निकालिसकेका छन् र यस्तो रहेछ ल। सब भकाभक भत्काइरहेछन्।
आजसम्म हामीले फिर्किएको 4 दिनसम्मको अभियानहरू सञ्चालन गरेका थियौँ भने त्यो स्थानहरू 3वटा स्थानहरू तोकेर अभियान सुरु गरेको हुनाले त्यो तिनै स्थानहरूमा कुनै पनि अवरोध नभएको र अब कुनै कुनै स्थानहरूमा अब सामाजिक भवनहरू र विद्यालयहरू भएको हुनाले तिनीहरूलाई केही समय दिनुपर्छ भन्ने हाम्रो जनप्रतिनिधि वडा सम्बन्धित वडाको जनप्रतिनिधिहरूको राय पनि भएको र उहाँहरूले नै त्यसलाई नै उहाँहरूलाई नै जिम्मा लगाएको हुनाले उहाँहरूले नै अब टाइम दिएको हुनाले त्यही अनुसारको उहाँ अहिले हामीले हटाउँदै आएको अवस्था रहेको छ।
कति हटाइयो? अब खास गरी उहाँहरूलाई के के सुविधाहरू दिइएको छ थप सुविधा पाउनेहरूलाई?
अब अहिलेसम्म हामीले 4 दिनमा 70वटा होइन आज बाहेक हामीले 70वटा संरचना थायी अस्थायी संरचनाहरू हटाएका छौँ भने आजको अब रिपोर्ट आउनु नै बाँकी छ। अब त्यही अनुसारको अगाडि बढिरहेको अवस्था रहेको छ र हाम्रो थायी संरचना र अस्थायी संरचना 70वटा हटेका छन् भने अब ती स्कुलहरू पनि लिटिल स्टेपको स्कुलको पनि विषय उठेको रहेछ। लिटिल स्टेप स्कुललाई वडा नम्बर 8 को अध्यक्षज्यूले एक हप्ताको लागि टाइम दिनुभएको छ। त्यो टाइमभित्र पनि उहाँ हट्नु भएन भने हामीले त्यसलाई पनि हटाउँछौँ।
अब यो प्रहरीको प्रदेश प्रहरी अनि सशस्त्रको छैन, अनि के हुन्छ
उहाँहरूको नै हट्छ, उहाँ प्रहरीहरूको पनि अब सबैको हट्छ। अब यो सबै अब सर्वसाधारणको हटेको छ भने अब यो सरकारी निकायले त स्वतः स्पष्ट रूपमा हट्नै पर्छ नि। यो प्रहरीगणहरूले पनि हटाउँछु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ नि अब हाम्रो अध्यक्षज्यूले अघि नै के कुरा गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ मापदण्ड पनि लगाएर, फिर्के खोलाको मापदण्ड पनि लगाएर उहाँहरूले क्लियर गर्नुपर्छ, उहाँहरूले हटाउनुपर्छ। अहिले फिर्के खोलाको घर मात्रै होइन कि उहाँहरूले चाहिँ सरकारी निकायले चाहिँ सबै मापदण्ड समेत छोड्नुपर्छ भन्ने कुरा भइरहेको अवस्था रहेको छ भने अहिले सार्वजनिक स्थानमा जुन जुन संरचनाहरू बनेका छन् ती संरचनाहरू हामीले अहिले पुरै रूपमा हटाएको अवस्था रहेको छ।
भनेको अब उहाँहरूलाई के समय चाहिँ दिन्छ कि यति बेला तत्कालै लगत्तै हुन्छ?
उहाँहरूलाई त अब 7 दिनको समय अवधि दिएको छ। 7 दिनभित्र उहाँले हटाउनु भएन भने हामी महानगरपालिकाबाटै हटाउँछौँ।
के हान्न लाग्यो? त्यो सानो घर टहरो देखेर हो कि जस्तो लाग्यो।
हो, त्यो होइन गेट।
हो, हाम्रो दिदीले आदेश दिनलाई